यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन।
रोस्टिङको नाम पारेर जसले दिने गर्छ हिन्दीवाला गाली, त्यसको गालामा चड्याङ्ग चड्काउनु पर्छ ताली।
हेर त हेर, मादरचोदले हान्ने भयो, साँच्चैको हान्ने भयो।
यस्तो कन्टेन्ट बनाउने मान्छेलाई जनताले ढुङ्गाले हान्न सक्छन् बाटोमा हिँड्दा, होस गर। आज हामी त्यस्तै व्यक्तित्वको कुरा गर्न जाँदैछौँ यो भिडियोमा। उहाँको नाम हो विकी रोस्टर।
मैं पागल हूँ, मैं पागल हूँ।
म दङ्ग पर्छु यो मान्छेले आफ्नो नामको पछाडि रोस्टर चाहिँ किन लाइरहेछ? यो मान्छेले साँच्चैको रोस्टिङ गर्छ?
नहीं।
खोइ खोइ एउटा रोस्ट हान त, अब अर्को हान त अर्को।
भोसडीके भोसडीके भोसडीके।
यति हो? खै अझै छ भने हान त एउटा रोस्ट।
भोसडीके।
लाज लाग्दैन यो मान्छेलाई यस्तो भिडियो बनाएर युट्युबतिर गर्नु पोस्ट? मादरचोद र भोसडीके भन्नु यो बौलाको लागि रहेछ रोस्ट।
चिकने, तू मेरे को 5 साल से धूप बत्ती फुका रहे। चल।
Welcome back.
यो मान्छेको पारा हेर त पारा। मान्छे हेर्दाखेरि झिङ्गाको हजुरबाउ जस्तो देखिने भइसक्यो, तर पनि केटकेटीको बानी अझै गएको रहन्छ। इन्ट्रो हेर त।
बंद करो, हाथ जोड़ के मैं।
यो केटोले विगत 6-7 वर्षदेखि लिएर लगातार रोस्टिङ गर्ने कोसिस गरिरहेको छ। यो अलग कुरा हो कि रोस्टिङ भएको छैन, तर अहिलेसम्म गरेको सबैभन्दा खतरनाक जोक सुनिदिउँ त एकचोटि।
हो, यो भाइ रोस्टरै हो, मैले बुझिसकेँ। एकचोटि मादरचोद, एकचोटि बहिनचोद भने सिधै।
रोस्टको मतलबै दाजुलाई गाली रहेछ भन्ने थाहा रहेछ। भोसडीके यो लेखेको देखेछस् माकिचु, तँलाई नै रोस्ट गर्नको लागि 3टा पेज लेखेर भ्याइसकेँ। यो चाहिँ स्क्रिप्ट होइन। भोसडीको शरीर मात्रै ठुलो रहेछ, दिमाग त छँदै छैन। र उहाँको वेट बृहस्पति ग्रहको भन्दा 2 केजी कम छ।
त्यो माइक अगाडि राखेर जसरी बिहान बिहान टोइलेटमा जाँदाखेरि तल्लो मुख पड्किन्छ, यसरी पड्किँदैमा रोस्ट हुँदैन नि सीमा लैतडो। पाइन दुईको कुरा गरेर यसरी पड्किन लाइस भने घरकाले नि तँलाई उठाएर बाहिर फालिदिन्छन्। रोस्टिङको नाममा यसरी मकै भट्ट पड्केको जसरी भट्ट त नपड्की केटा, फेरि ध्वनि प्रदूषणको नाममा तेरो मुहा ट्याप्पै लाएर गोबर टालिदिन्छ।
तँले जति 600वटा भिडियो हालेको भए म अहिलेसम्म कहाँ पुगिसक्थेँ होला लौडे? किनकि म जति चाहन्छु कन्टेन्ट बेटर गराम भन्छु कि क्वान्टिटी धेरै गराम भन्दिनँ भाइ।
क्वान्टिटी धेरै होइन, क्वालिटी राम्रो हुनुपर्छ भनेर डाइलग ठोकिदियो केटोले। तेरो भिडियोमा क्वालिटीको क्यू पनि हुँदैन सीमा झ्याक्ने। मान्छेहरू समय अनुसार इम्प्रुभ हुँदै जान्छन्, जति भिडियो बनायो त्यति धेरै बेटर बनाउँदै जान्छन्, तर तैँले जति भिडियो बनाउँछस् त्यति तेरो भिडियो गोबर हुँदै जाँदो रहेछ। 4-5 वर्ष अगाडिको बरु यसको भिडियो ठिकै थियो, अहिले बनाएको तेरो भिडियोलाई पनि रोस्टिङ भिडियो भनिन्छ। तेरो भिडियो हेर्न थाल्यो भने त सधैँ मान्छे पनि बौला बनिन्छ। बिचरालाई पेल्न पायो भनेर त्यति साह्रै पनि नपेलौँ। केही कुरा चाहिँ पहिला भन्दा अहिले चेन्ज भएको छ है। पहिला यो मान्छे गङ्गटो जस्तो देखिन्थ्यो, अहिले लङ्गटो जस्तो देखिन्छ। अनि पहिला कपाल कुच्चो जस्तो थियो, अहिले झाडु जस्तो भएछ।
बनाउनु बनाएर युज नगरेको भएर पनि होला, तर मैले यस्तो चाहिँ गर्नु नहुने हो, के गरेको अरे।
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ। हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु, तँलाई हेर्नेहरूको रिस्पेक्ट गर्छु र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स कि मेरो च्यानलको म्यानेजरले मलाई दाइ यो बच्चा त्यो लिमिट क्रस गरेर बेइज्जत नगरिदिनु भनेको कारणले गर्दाखेरि मात्रै त म अलिकति आफ्नो वर्ड कन्ट्रोल गरेर बोलिरहेको भाइ।
यामा नि गफ पेल्ने नि सीमा हुन्छ नि गाँठे। जसको युट्युबमा भ्युजको हालत यस्तो छ, त्यो मान्छेले युट्युब चलाउने छुट्टै म्यानेजर राख्यो।
के बोले भाइ? के बोले? के बोले?
अनि अर्को कुरा, 6-7 वर्षदेखिबाट त रोस्टिङ गर्दै आएको भनेर चाहिँ आफूलाई बडो फुइलाउँछस्, तर कति धेरैचोटि स्प्लिट गरेको क्या तेरो रोस्टिङमा।
कहाँको थियो तेरो दिमाग? र जहाँसम्म कुरो छ, काम कहिले पनि सानो ठुलो हुँदैन। नेपालमा बस्नेलाई पनि दुःख छ, बाहिर देशमा बस्नेलाई पनि दुःख छ भाइ। कोही पनि यहाँ राजाको जिन्दगी जिएको छैन। तर यो सेम्पतीको चोदेलाई त सेम्पती चाहिएको छ।
हरेक शब्दपछि स्पिड राखिरहेको हुन्छ यार। यो मान्छेलाई एउटा शब्द पनि याद हुँदो रहन्छ क्या हो? यो त गजनीको पनि हजुरबाउ निस्कियो।
हेत्तेरिका, कस्तो बिर्सेर मरे यार मैले। बिहान टोयलेट त गएको थिएँ, टोयलेट गएपछि धोएँ कि धोइनँ?
अझ मादरचोद रोस्टर भन्छस् त, तर तैँले यो कुरा कहिले पनि बुझ्दैनस्, किनभने त चुतिया होस्। अब जाउँ पोखराको एउटा चमन चुतिए ज्ञान चोदिराख्नु भएको छ एक सुन भोसडी।
ल हेर त, नचाहिने ठाउँमा पनि जबरजस्ती गाली घुसाइरहेछ। तेरो रोस्टिङ भिडियोमा गाली छ कि गालीमा रोस्टिङ भिडियो छ सीमा लैतडो?
माँ चिकने, तू मेरे को 5 साल से धूप बत्ती फुका रहे। चल।
हेर न हेर हो यो डाम्नाको एक्सप्रेसन, छ्या नदे हो त्यस्तो एक्सप्रेसन, पाँच छवटा पुवाल भएको पेन्टी भन्दा सस्तो। हेर त हेर, यो मान्छेको यो थुतुनो हेर्दा देखिँदैन त यो बाँदरको नाति जस्तो।
एउटा कुरा सुन, अर्जुन रामपाल जस्तो देखिने मान्छे, तिमीलाई थाहा छ यो मान्छे जस्तो देखिने जनावरले पार्ट टाइम जब पनि गर्छ केटाकेटी हो। भोसडीको शरीर मात्रै ठुलो रहेछ, दिमाग त छँदै छैन। खत्रै भनिदियो त हाम्रो चरीमुखेले त।
यसो अनुहार हेर्दा पनि बाबुआमाको पैसा चोरेर बिहारतिर भागेको जस्तो अनुहार देखिने यो केटोले कसैको अनुहारलाई नराम्रो भन्छ भने तपाईँ आफैले बुझ्नुहोस् यो मान्छेको कति बिल्ला भइरहेको छ भनेर।
तेरी सूरत
यदि यो मान्छेले कोही मान्छेलाई त सुँगुरको चाक जस्तो देखिन्छस् भनेर भनिदियो भने यो त सुँगुरको चाक भन्दा नराम्रो भयो।
तेरी सूरत
यो राम राम भयो केटा हो, यति नै गरौँ। मलाई थाहा छ मजाकलाई मजाकमा नै लिनुहुन्छ, किनकि समझदार छन् जनता। कोही मान्छेले कसैलाई हेट दिन जरुरी छैन। रोस्टिङ भिडियोमा मजाकको कुरो भन्दा यदि आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानल।